धेरैजना बिरामीहरूले मलाई प्रश्न सोध्नुहुन्छ कि डाक्टर साहब मलाई पुरै यो दुखे जस्तो हुन्छ, कसैले यहाँ दुख्यो भन्नुहुन्छ, कसैले यहाँ दुइटै कन्चेटी दुख्यो भन्नुहुन्छ, कसैले यो पुरै टाउको दुख्यो भन्नुहुन्छ, आँखाको कारणले हो कि प्रेसर बढेर हो कि डाक्टर साहब यो के खालको हो भनेर मलाई प्रश्न सोधेको भएर आज म तपाईँहरूलाई क्लियर पारिदिन्छु। यदि तपाईँलाई यो पाटो टाउको वा यो पाटो टाउको बलक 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 गरेर दुख्छ, दुखाइ सहनै नसक्ने छ, यी मध्येमा एक हुन्छ, उल्टी आउला जस्तो हुन्छ वा उल्टी हुन्छ, वा तपाईँलाई बत्तीमा हेर्दाखेरि आँखा तिरमिर तिरमिर भए जस्तो हुने र ठुलो आवाज सहनै नसक्ने भएर तपाईँ गएर सुतिहाल्न पर्ने हुन्छ भने त्यो माइग्रेन टाउको दुखाइको लक्षण हो। यदि तपाईँलाई यो पाटो टाउको यो पाटो टाउको एकदम टेन्स वा टाइट भए जसरी दुखिरहेको छ मन्द मन्द किसिमको भने त्यो tension headache, band like sensation भन्छ। टेन्सनले होइन कि त्यसलाई हामीले टेन्सन हेडेक भनिन्छ। यदि तपाईँलाई राति निन्द्रामा उठ्नुहुन्छ र तपाईँलाई 1 देखि 2 घन्टासम्म टाउको दुखिरहेको छ भने त्यसलाई हामीले हिप्निक हेडेक भनिन्छ, निन्द्राकोलाई हिप्निक हेडेक भन्छ। भने यदि तपाईँलाई यो पुरै टाउको भारी भए जस्तो हुने, झुम्म भए जस्तो हुने, घरिघरि करेन्ट लाए जस्तो हुने, सिल्का हाने जस्तो हुने, चक्कर लाए जस्तो हुने, फ्रेसै नभए जस्तो हुने हुन्छ भने त्यो मनोरोगको टाउको दुखाइ हो। हस् त, नमस्ते।